यसपालिको तिज अब कसरी मनाउने त अब?
ल, आजको मिठो कथा पनि सुरु भयो। अब बुढीको साडी र महँगो गहनाको डिमान्ड आएपछि अब के के गर्दछ हेरौँ है त मजाले।
पैसा यता छ भने पैसा छैन, यता छ भने पैसा छैन। के गर्ने अब? मासु नि ल्याउन सकिन्छ सकिन्न।
नमस्ते अङ्कल।
नमस्ते।
बिचरा गाह्रो नि के के खाएर आएको, ऊ आफूलाई तिजमा मासुसम्म खाने पैसा नभएर चटपटिरहँदा गाउँले दाजुभाइहरू तिजको लागि पैसा उठाउँदै गर्छमा आउँदा फेरि यस्तो भयो हालत।
अब हामी यहाँ तिजको कार्यक्रमको लागि हामी पैसा उठाउँदै हिँडेको, हजुरले जति सक्दो हुन्छ दिनु न है।
अब पैसा त यता नि गोजी रित्तेछ, यता नि गोजी रित्तेछ, अब कसरी दिने त पैसा?
भोलिसम्म हुन्छ कि हुन्न?
भोलिसम्म गाह्रै छ भाइ।
ल ल अङ्कल, भोलि पर्सिसम्म मिलाएर राख्नु है जति सक्छ। ल, हामी ढिलो भएर गयौँ।
ल ल, जाऊ जाऊ जाऊ। यहाँ मान्छेलाई यहाँ तिजमा नि पैसा छैन, उसलाई सहयोग गर्ने रे। के गर्ने बुढी, भोक लाग्यो लास्टै, अब भात खान जानु पऱ्यो। भात पाकी पाकेको छैन खै, भात एउटा खानु पऱ्यो, भोक लाग्यो लास्टै।
तिजमा नयाँ साडी र गहना लाउन पाइनँ भनेर भातैसँग नपकाएर बसेछिन्। अब हेरौँ बुढोले के के भन्छ।
अनि के हो? के हो फेरि? भात देऊ न भने, भोक लागिसक्यो कि, छिटो जाऊ, छिटो पस्यो।
के को भात? छैन भात सात, भात खोज्ने बेला न कुबेला।
अनि के भयो आज फेरि तिमीलाई? बिहानै रिसाइ रिसाइ गर्छौ त। अनि छिटो भात देऊ न जाऊ भने, भोक लागिसक्यो त लास्टै।
के को जिस्किने हो र? पकाएको छैन मैले आज भात सात।
अनि किन नपकाएर भात फेरि? यस्तो मान्छेलाई भोक लागेर मर्नु भइसक्यो कस्तो।
किन पकाउने त भात? म नोकर हो, जहिले भातै मात्रै पकाएर बस्ने? तिज आउनु लागिसक्यो, गाउँमा समूहबाट दर खाने भनेर भनेका छन्। साडी आफ्नो भने साडी छैन, न गहना छ एउटा, कहिले जिन्दगीमा फेरिदिनु छैन एउटा साडी। अनि जहिले पनि भातै पकाएर मात्रै बस्ने म?
अनि अस्ति भर्खर त्यत्रो सामान किन्दै हान्छ नि, खै त अहिले? त्यो सरसामान ल्याएर जाऊ न, त्यो त जोड्यो झन्, अहिले छैन भन्छ, भात पकाउनु पनि पकाएन फेरि।
कुन अस्ति त्यो पोहोर परार किनिदिएको साडी? त्यही एउटा साडी किनेको थियो, अनि त्यही एउटा तिलहरी थियो, त्यो पनि बेचिसके के गर्नलाई आफैले। फेरि अस्तिको कुरा गरिरहेको छ अहिलेसम्म पनि।
ह्यात्तेरिका, किनेको जति सामान किनिदिनु भने क्या, हामीले एउटै कपडा 5 वर्ष लगाइन्थ्यो पहिला पहिला, 2 वर्षमै फाट्यो अरे। ओहो, तिलहरी त ल मैले मासिया हो, अब के गर्ने त अब?
के को के गर्ने? खुरखुर जाने, अब बजारमा जाने, साडी लिएर आउने, गहना लिएर आउने, नत्र भने भात सात छैन।
अँ, भनेको त सजिलो छ नि खुरुक्क गयो ल्याउनलाई। उनीहरू पैसा, यी पैसाले साथ दिन पऱ्यो नि, रुखमा मजाले फलिसकेर पैसा ट्याप ट्याप टिपेर ल्याउनलाई। आफूले यति कति वर्ष भयो काम चलाइरहेको छ, आफू पनि काम चलाउने अब खुरुक्कै यही साडीले।
हुन्छ, लिएर आउन सकिन्न भने म त घर पनि बस्दिनँ, भात पनि पकाउँदिनँ, उठेर हिँडिदिन्छु माइत।
सुन कति भयो थाहा छ? सुनको भाउ 1.5 लाख पुगेछ। अब जमाना भैँसी पाल्न नसकेर दुध खान भए कस्तो भएको थियो, अहिले भैँसी पाल्न छैन, सुन चाहियो।
सुन 1.5 लाख पुगोस् कि 2 लाख पुगोस्, मलाई के मतलब? अरू केही पनि थाहा छैन मलाई। जसरी पनि रानीहार चाहियो, मङ्गलसूत्र चाहियो, के अरे छड्के तिलहरी चाहियो, अरू केही पनि थाहा छैन मलाई।
ह्यात्तेरिका, उठी बासै लाउने भने त अब कसरी ल्याइदिन्छ अब? आफै भन ल, कसरी ल्याउने?
खुब धाक लाउँथ्यौ त जमानामा त, यति पढेर उति पढ्यो भन्थ्यो। खोइ तिम्रो पढाइ कहाँ हो काम लाग्ने? जाऊ स्कुलमा जाऊ, मास्टरी जागिर खाऊ, एडभान्स मागेर लिएर आऊ, अनि साडी किनिदेऊ मलाई। जसरी हुन्छ, थाहा छैन अरू कुरा।
भन पढिआएको जमाना मजाले मास्टर बन्न जाने हो त, जाऊँ त मास्टर बन्नलाई।
जाऊ जाऊ, मान्छे हेर्दा पनि मास्टर जस्तै छौ क्यारे, तिमीलाई त लिइहाल्छ फ्याट्टै।
हो त है, हेर नि मास्टर जस्तो छु कि। जाउँ न भित्र गएर फाइल ल्याऊ, जानु पऱ्यो। अब मास्टर बनिने भयो के अरे।
ओहो, ल ल पख है, म फाइल ल्याइदिन्छु।
ल ल, जाऊ जाऊ, हेर न रमाएको अब मास्टर जस्तो मान्छे।
यी ल फाइल।
खै त्यो? ओहो, ल म जान्छु है त, अब बेलुका आउँला सबै चिज लिएर।
राम्रोसँग जाऊ, मलाई छड्के तिलहरी र मङ्गलसूत्र चाहिँ ल्याइदेऊ, बरु रानीहार नभए नि हुन्छ। राम्रोसँग जाऊ है, बाई, भरे छिटो आउनु फेरि।
ल ल, म सबै ल्याइदिन्छु ल, अहिले म गएँ ल, बाई। ल, अब मास्टर हुने भयो के अरे।
हँसाउनु नि कति हँसाएको हो, मास्टर बन्छु भनेर हिँडेछ। अब के गर्ने खै, हेरौँ अब के के दुःख पाउँछ अहिले मास्टर बन्न जाँदा फेरि, हेरौँ न मजाले।
अब कति टाढा छ बाटो जानलाई? अँ।
कहाँ जान्ला?
हिँड्नुहोस्, मास्टर हुन जान लागि। अब मास्टर जस्तो मान्छे त सब बोल्दिनँ म त, जा।
खुब त आठ कक्षा फेल मास्टर बनिस्।
ए देखिराख, भरे देखाइदिन्छु पख। जे पायो त्यही भन्छ अरूले। रिस गर्ने नि कतिजना मान्छे हो भने। मास्टर भएर देखाउँछु, मास्टर हुँ मास्टर।
साथीले बोलाउँदाखेरि भाउ खाएर मास्टर जस्तो मान्छे बनेर हिँडेको छ टम्सेर मास्टर बन्नलाई। हेरौँ म बन्छ कि बन्दैन।
स्कुल आयो, मास्टर भइन्छ, पैसा कमाइन्छ धन्न। ओहो, स्कुल त कत्रो हो।
ल, बुढो नभन्दै स्कुलमा पो आइपुगेछ त। हेरौँ अब अहिले नमिठो दुःख पाउने भयो। बुढीको कुरा सुनेर मक्क परिरहेछ मास्टर बन्छु भनेर।
अब आजै अब पैसा सैसा मागेर अब बजारमा किनदाम गर्नुपर्छ। बुढी बेलुका रमाउँछ।
ओहो, अफिस आयो। नमस्कार मिस।
नमस्कार।
उहाँ चाहिँ हुनुहुन्छ यो स्कुलको प्रिन्सिपल। अब के के कुराकानी हुन्छ हेरौँ है त मजाले।
हजुर, एउटा टिचर खोज्नु भएको छ, मैले त सुनेको थिएँ गाउँमा कतै कतै, त्यही भएर म त आएको।
हजुर, हामीले चाहिँ टिचर खोजेको। खासमा हामीलाई चाहिँ 6 कक्षासम्म पढाउने साइन्स टिचर चाहिएको हो। अनि हजुरको चाहिँ क्वालिफिकेसन चाहिँ के हो नि, कति छ?
बरु सेवा सुविधा के छ? मलाई त टाइममा स्यालेरी चाहिन्छ, फेरि बोनस पनि चाहिन्छ, वर्षमा चारचोटि बोनस चाहिन्छ मलाई त फेरि, अनि बिदा नि भरे बेलामा चाहिन्छ। कस्तो छ बरु?
एउटा त तपाईँको डिमान्ड धेरै ठुल्ठुलो रहेछ। अर्को भनेको पहिला तपाईँको सर्टिफिकेट देखाउनुहोस्। पहिला हाम्रो चाहिँ इक्जाम हुन्छ, त्यत्तिकै टिचर राख्ने भन्ने हुँदैन। पहिले तपाईँको हामी सर्टिफिकेट हेर्छौँ, तपाईँको क्वालिफिकेसन देखाउनु न पहिला कति छ, त्यो हेर्छौँ। त्यसपछि हाम्रो इक्जाम हुन्छ, अनि हाम्रो इक्जाममा पास हुनुभयो भने चाहिँ तपाईँ टिचर पक्का। त्यस पछाडि बल्ल टिचर पक्का भएपछि तपाईँलाई के सुविधा दिने के नदिने भन्ने कुरा चाहिँ बल्ल त्यहाँनिरबाट तय हुन्छ है त।
सर्टिफिकेट कुरा छोडिनु न, अहिले स्टिकर ल्याएको छु नि। बरु अहिले मलाई टिचरको लागि थोरै खर्च चाहिएको छ, मलाई बरु 3 महिना दिइहाल्नु पर्छ है।
होइन, तपाईँ मान्छे बुझ्नुहुन्न कि क्या हो? मैले अघि नै तपाईँलाई के भने, तपाईँले चाहिँ पहिला इक्जाम दिनुपर्छ, पहिले सर्टिफिकेट देखाउनुहोस्। पहिला सर्टिफिकेट देखाएपछि तपाईँको सर्टिफिकेटमा क्वालिफिकेसन हाम्रो खोजेको मात्रामा पुगेको छ कि छैन, त्यस पछाडि बल्ल हाम्रो इक्जाम हुन्छ, अनि तपाईँ टिचर हुने हो। अनि टिचर पनि भएको छैन, तपाईँको क्वालिफिकेसन देखाउनु भएको छैन, कताको तलबको कुरा गरेको कि बुझ्नुहुन्न अलिकति कुरा पनि?
अहिले त्यो सबै कुरा छोडिनु न, अहिले त्यो सबै खुबी त मसँग छ नि यी। बरु अहिले पैसै कुरा गरौँ न, घरमा बुढीले किचकिच गर्छ कि साडी किनेर के के किनेर लानुपर्छ, बरु तलबै कुरा गरौँ न है।
एउटा त मैले तपाईँलाई अघि नै भनिसकेँ, हाम्रोमा पहिला इक्जाम दिनुपर्छ। इक्जाम दिएर पास भएपछि तलबको कुरा आउँछ, त्योभन्दा अगाडि हामी तलबको कुरा गर्दैनौँ। तपाईँ इक्जाममा दिएर सिलेक्ट हुनुहोस्, अनि त्यस पछाडि तपाईँले तलब पाउने हो। अब तपाईँको बुढीलाई के के किन्ने कुरा त तपाईँको समस्या हो, हाम्रो स्कुलको समस्या होइन। अब पहिले चाहिँ तपाईँले सर्टिफिकेट चाहिँ ल्याउनुहोस् के। इक्जाम दिनको लागि तपाईँ तयार छ कि छैन त्यो त हेर्नु पाएको छैन मैले। अनि तपाईँलाई कताको स्यालेरीको कुरा गर्ने, तलब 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 भन्नुहुन्छ त, आउन नपाइकन तलब भन्ने मान्छेले पनि जागिर पाउँछ?
सर्टिफिकेट त छ नि यी, बरु लाउनु बरु। म साँच्ची जागिर दिनुहुन्न?
होइन, कति रिस उठाएको हो कि, कस्तो खालको मान्छे, थपक्क जानु त। कस्ता ताल तालका मान्छे आउँछन् कि जागिर खान पनि भनेकै नमान्ने।
छ्या, कस्तो बिजुली भयो बुढी, पहिला दिन भए म आउँदै आउँथिनँ नि। यो बुढीले गर्दा कस्तो किचकिच खान पर्यो छ्या। ओहो, के गर्ने त अब, कहाँ जाने त? ए, घर जान्छु अब।
बिचरा, अब यसले के थाहा भयो के के गर्नुपर्छ, कति पढ्नुपर्छ भनेर। बेकार दुःख पायो। अब भित्र के के कुरा गरेको छ हेरौँ है त, अझै बाँकी छ, नजानु होला अहिले नै।
ल्याउनुहोस् त हेरौँ। तपाईँको कुरा सुन्दाखेरि त अचम्मै लाग्छ। अब कुरा सुने अनुसार खोइ त सर्टिफिकेटहरू हेर्छु मैले पहिला, अनि त्यसपछि ल के हो कि यो तपाईँको पारा? जब 8 कक्षाको सर्टिफिकेट लिएर तपाईँ बोर्डिङमा त्यो पनि साइन्स सब्जेक्ट पढाउन, क्वालिफिकेसन हामीले एडभर्टाइज दिने बेला क्वालिफिकेसन हेर्नु भएको थिएन? दिनुहोस् तपाईँको यो।
होइन, के भन्नुभयो? राम्रो छ नि सर्टिफिकेट। जमानामा यति पढेर कति ठुलो मानिन्थ्यो, कोही डक्टर बने, कोही पाइलट बने, कोही इन्जिनियर बने, यस्तो राम्रो छ, सक्छु त मैले।
कस्तो कुरा गर्नुहुन्छ के तपाईँले है? मान्छे अहिले तपाईँको साथीहरू अथवा डक्टरलाई गएर सोध्नु न, 8 कक्षा पढेर तपाईँका साथीहरू डक्टरहरू डक्टर बनेका हुन् रे? त्यहाँदेखि 8 पढे, 9 पढे, 11, 12, त्यो पनि अझ साइन्स लिएर पढे, त्यस्तै त्यस्तै गर्दै पो डक्टर बने। तपाईँ त अब मैले 8 पढेँ, अब त मलाई पुग्यो भनेर ढुक्क भएर बस्नुभयो। अनि अहिले चाहिँ तपाईँ मैले यति पढेँ, पहिलाको जमानामा थियो हो 8 कक्षा पढेको पनि मान्यता, तर अहिलेको जमानामा छैन नि त। अहिलेको जमानामा त अहिले 6 कक्षा पढाउनु तपाईँले ब्याचलर पढ्नुपर्छ। ब्याचलर भनेको कति हो तपाईँलाई थाहा छ?
होइन, म 8 कक्षा पढेको जहाँ 6 कक्षा पढ्न सक्दिनँ र? अनि तपाईँ के कुरा गर्नुहुन्छ के?
हे प्रभु, कसरी सम्झाउँ कि म तपाईँलाई? ल, अब तपाईँले चाहिँ 8 कक्षालाई होइन, 10औँ कक्षालाई पनि पढाउनुहुन्छ। हाम्रो त अझ 6 कक्षा चाहिएको थियो, सायद तपाईँले 10औँ कक्षा पढाउन सक्नुहुन्छ होला, तर हाम्रो स्कुलमा चाहिँ तपाईँ जस्तो टिचर चाहिँदैन। नमस्कार हजुर, जानुहोस्।
अनि साँच्ची तपाईँले मलाई दिनुहुन्न र? यत्रो सर्टिफिकेट बोकेर आएको छु त म, यत्रो 8 कक्षा पढेको मान्छे।
अनि तपाईँले बुझ्नुहुन्न कि क्या हो कि? हामीलाई तपाईँ जस्तो टिचर चाहिँदैन, बुझ्नुभयो? ल, नमस्कार, फेरि पनि नमस्कार गरेँ, राम्रो मुखले जानुहोस् भनेको छु, फुर्कनु यहाँबाट गइहाल्नु।
साँच्चै नदिने हो त? एकचोटि राम्ररी सोध्नु है फेरि।
तपाईँले मलाई थर्काउनु खोज्नु भएको? हामीलाई तपाईँ जस्तो टिचर चाहिँदैन भनेपछि एकचोटि बुझ्नुहुन्न? हामीलाई तपाईँ जस्तो टिचर चाहिँदैन, फुर्कनु जानुहोस्। राम्रो मुखले भन्दा मान्नु भएको छैन, छिटो निक्लिनुहोस् मेरो अफिसबाट, छिटो निक्लिनुहोस् भनेको बुझ्नु न? कस्ता कस्ता मान्छे आउँछन् कि, राम्रो मुखले भनिराखेको छु, भनिराखेको छु, 8 कक्षा पास गरेर आएको छ, पढ्न बोल्न लेख्न पढ्न केही राम्रो जान्ने होइन, अझ साइन्स पढाउने क्वालिफिकेसन खोजिराखेको ठाउँमा टिचर बनाएको। अझ राम्रो मुखले भन्दा पनि जाने, कस्ता कस्ता मान्छे फेला पर्छ, बेकार मेरो टाइम मात्र लस भयो।
छ्या, कस्तो इन्टरनेसनल बिजोग भयो नि, बेकार आएको होइन, म नआउन परिन्छ बरु। ह्यात्तिक फेरि कसले फोन गर्यो? हेलो।
बाउ। म घर आउँछु।
किन आउनु पर्यो त घर?
तिजको बिदा खाइ आउँछु।
नआइज छोरी, बिदा त्यहीँ बस।
ए, आउँछु के?
नआइज त, मलाई टेन्सन बस्छ अहिले, राख्दे फोन। ह्यात्तिक यस्तो बेलामा झ्याउ।
नराम्रो दुःख पायो, जति भने जागिर पाउँदै पाएन। झन् त्यही माथि छोराले टेन्सन दियो फोन गरेर। घरमा अब मासु ल्याउनु पैसासम्म नभएको हुँदा फेरि फोन गरेर म आउँछु बाउ भन्यो। बाउलाई झन् रिस उठ्यो। अब यही रन्कोमा बुढोले अब घरतिर लागेछ, अब के के गर्छ हेरौँ है त मजाले।
अहिले आउँछ होला त्यो, हतार भइसक्यो, त्यो मास्टर भयो कि बेइज्जत भयो त्यसको।
कस्तो आज मेरो दिनै खराब हुन्छ कि, धन्न त्यो नरहेछ घरको, नत्र आज मेरो मासु खान्थ्यो। हो।
त मास्टर भएपछि भएनस्?
मास्टर, मलाई आज बोल्न मन छैन।
भन्न भन्।
मलाई बोल्न मन छैन आज।
भन्न, मास्टर भइस कि भएनस्?
बोल्न मन छैन कि नचेता नि तैँले यार।
हुन त के हो नि, 8 कक्षा फेल मान्छे कहाँ भन्छस् त अनि? भन्न बरु, के के बेइज्जत भयो तेरो त्यहाँ?
बेइज्जत गर्नु गऱ्यो नि यार, मलाई भन्नु नभन्यो नि यार। यस्तो बेइज्जत लाइफमा होला सोचेको थिएन कि। नि यार, इन्टरनेसनल बेइज्जत भयो नि यार। म अहिले जान्छु है, मलाई थोरै काम छ, पैसा चाहिरहेको छ।
ए, रोकिन रोकि, मसँग एउटा काम छ, गर्छस्?
के काम हो र?
हाम्रो बारी खन्ने।
बारी खन्ने?
1500 दिन्छु।
1500? एउटा साइड आउँछ होला है?
आउँछ।
ल म खन्छु, ल ल डिल डन। ल एउटा काम त पाएँ। ल कहाँ बारी?
बारी उता त।
ल म खन्छु ल।
देख्नुभयो त कस्ता हुन्छन् समाजका मान्छे। हाम्रो सफलतामा कोही पनि हाँस्दैनन्, हामी लडेकोमा सबैजना हाँस्न आउँछन्। तर यति कुरा हुँदा पनि तर एउटा लास्टमा खुसीको कुरा चाहिँ आयो है, यसले 1500 कमाउने भयो बुढीको लागि साडी किन्नलाई। त्यति गजबको कुरा भयो। अब के के हुन्छ हेरौँ।
ओहो, बारी यही पो रहेछ त। कमल कमल चाहिँ खनिनु पर्यो। यस्तो बुढो मान्छे ढाड दुख्छ, ए कमल खनिदिन्छु जाऊ। अलि फटेर गर्न पनि त्यसले पैसा दिन्छ होला, ए खनिदिन्छु जाऊ।
त अर्काको मासबारी खनेको यो बुढो?
अँ, मासबारी पो मार्छु
त्यो बुढो मैले कहाँ छोड्छु र पक्रास।
हँसाउनेले आज कति हँसाएको। अब एउटा त मास्टर पाएन, एउटा त काम गर्न जाने, कता मासबारी खन्न पुगेको त बुढो मान्छे। अनि बाँझो खन्न नसके के को बारी खन्न तम्सेको त। मजाले हँसायो यसले आज। अब घर जान्छ बिचरा, अब के गर्छ यसले अब बुढीको लागि। हेर्दा हेर्दा नि भोलिको दिन सुरु भएछ, तिजको दिन। के गर्ने अब? नेपालमा बुढो केटी मजाले पाएला, 10वटा 20वटा पाएला, तर काम पाउन गाह्रो छ। काम पाए नि थोरै तलबको काम पाउँछ, त्यतिले खानु कि लाउनु। अब हेरौँ के के हुन्छ।
मजाले खानुपर्छ है त।
हुन्छ, हुन्छ।
अच्छा, यो बहिनी को हो?
तेरो भाइ।
अनि किन यस्तो साडी लगाएर आएको त?
बाबाले घर आउनु दिएन, अनि केटी बनेर आइदिएको नि।
ल, ल, हिँड, हिँड, जाउँ, जाउँ।
ल दिदी, घर जाऊँ न त।
ल नि त, ल, गीत बजाऊँ।
ल, ल।
हुन पनि बुढोलाई कति सँगाइ पऱ्यो होला ल। छोरी ज्वाइँ अझै डर खान आएका छन्। ज्वाइँ किन आएको होला तिजमा झरी? भइन भनेर छोरोलाई नआइज भनेर बाउले फोनमा कराउँदा पनि केटी भनेर आएछ बाउलाई झुकाउनलाई। कस्तो गाह्रो बुढोलाई अब बिचरा।
निकै खुसी लागेको हो, हो नि हो, सत्य हो, साह्रै रमाइलो भएको हो।
यही तिजको बेला रमाइलो मेला, चेली बेटीहरू सबै छन् भेला, मिठो नि खाछन्, चुरा नि लाछन्, रङ्गी बिरङ्गी साडी नि लाछन्। बुढीले भन्छन्, ए मेरो बुढा, ल्याइदेऊ न मलाई नक्कली हिरा, म पनि लाउँछु, रमाइलो गर्छु, तपाईँको गीतमा म पनि नाच्छु। लौ बुढी तिमीलाई हजारको नोट, फलफुल किनेर जाऊ यही रोट, म त जानुहुन्न तिजको भेला, हुन्छ रे त्यहाँ आइमेको भेला, सुन्यौ नि सानो आइमेको भेला।
हो नि हो, सत्य हो, हजुरले भने सत्य हो, हो नि हो, सत्य हो, आइमेको भेला सत्य हो, हो नि हो, सत्य हो, आउनु हुँदैन सत्य हो।
अनि कोही गीत बजाउन नाच्दै आउने?
ए, हाम्रै छोरी ज्वाइँ रहेछ त।
ओहो, ल, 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 आएर बस, बस।
ल, आऊ, आऊ, नानी, आऊ।
बिचरा मक्क भएर बसेका बुढाबुढी आफ्नै छोरी ज्वाइँ देखेर दङ्ग परे तिजको दिनमा। हिस्स बुढी खिस्स।
कोहीले लाउँछन् यहाँ रातो यही आइमेको भेला यहाँका चेली।
मिठो खाना। नमस्ते।
नमस्ते। अनि ज्वाइँ बाबु सन्चै हुनुहुन्छ?
हजुर बुबा, आरामै छु।
बाबु सबैजना सन्चै हुनुहुन्छ?
अँ, सन्चै हुनुहुन्छ। अलि आमालाई हैजा लाग्छ, त्यति हो।
हैजा लाग्छ?
हैजा कि हैजा हुन्छ नि।
बा, पख्नुहोस् त।
किन फेरि?
त्यो झोलामा के हो देखाउनुहोस् त।
झोलामा?
के होइन नि, के होइन, यो सामान किन्न पठाएको मात्रै हो।
अँ, यो झोला मात्रै हो।
ए, त्यो झोला मात्रै होइन, नत्र भए तपाईँहरू किन खसाखुसी गर्नुहुन्थ्यो?
होइन कि, यसमा केही पनि छैन कि, झोला मात्रै के। एकछिन म बजार गरेर आउँछु है।
होइन भाइ, एकछिन पक्नु पक्नु।
किन? केही छैन, केही छैन, केही छैन।
लाल पूर्जा।
उफ, लास्टमा केही सिप नलाग्दा फेरि बुढीले घरको लालपुर्जै झिकेर बुढालाई सहकारी जाऊ भन्दा फेरि छोरीले भेट्छ अनि छोरीले रोक्छ। त्यहाँनिर अब के के हुन्छ हेरौँ।
ओहो, लाल पूर्जा हो त यार।
आमा, के गर्नु जानु लाग्यो यो लाल पूर्जा?
हट आमा।
उफ, के गर्नु छोरी, अब तँलाई लुकाउन के छ र? यही लाल पूर्जा सहकारीमा लगेर राखेर केही पैसा लिएर आएर तिज मनाउँ कि भने हो। गाउँमा सबैजना दिदीबहिनी तिज मनाउन धमाधम थालिसकेका छन्, सबै झपक्क गहना लाएर हिँड्छन्। आफू भने सधैँको बुच्चै। अस्ति बाबालाई स्कुलमा पठाएको पनि लिएनछ, साथीकोमा काम गर्न पठाएको नि लिएनछ। अब लास्ट उपाय भनेको यही नै छ, यही लाल पूर्जा बेचेर चाहिँ अब केही साडीहरू केही गहनाहरू लगाऊँ कि भनेको हो। के गर्नु छोरी, अन्तिम उपाय भनेको यही लाल पूर्जा सहकारीमा राख्ने मात्रै हो, अरू त केही छैन। तिमीहरू पनि आछौ, केही खुवाउन पर्यो अलिअलि तिमीहरूलाई पनि।
ल हेर, घरको लालपुर्जै राखेर तिज पो मनाउन खोजिरहेछन् त। कसले ऋण झिकी झिकी गहना साडी किनेर तिज मनाउँछन् र? यस्तो गर्नुहुन्न है। छोरीले रोकेको एकदम राम्रो लाग्यो मलाई त।
होइन आमा, सहकारीबाट ऋणै नलिनु, सहकारी त एकदम खत्तम चिज हो। योभन्दा पहिलाको वर्ष हाम्रो गाउँमा एउटा अङ्कलले तिज मनाइदिनु भनेर आफ्नो बुढीलाई घरको लाल पूर्जा राखेर सबै ऋण लिए, पछि ऋण तिर्नै नसकेर घरै लिलामी भयो।
ए अँ त नि है, साँच्ची त ऋण तिर्न सकिएन भने त घरै लिलामी हुन्छ त। घर लिलामी भने कहाँ बस्ने फेरि?
अँ आमा, त्यसो भएर ऋण ननिकाल्नु, लाल पूर्जा लिएर गएर भित्र राख्नु।
नि लाल पूर्जा राखी ऋण नझिकौँ होला।
अँ हुन्छ हुन्छ, देऊ म राख्छु यो।
ल छोरीले सम्झे सिनाको बुद्धि पलाएछ। यस्तो कसैले गर्नुहुन्न है। सहकारीबाट ऋण निकाली निकाली तिज मनाउनुहुन्न, घर गहना किन्नुहुन्न, साडी किन्नुहुन्न, जे छ त्यसैमा खुसी भएर मनाउनुपर्छ है। नत्र ऋणै ऋणले डुबेर पछि घर जान्छ, आफ्नो सबै कुरा जान्छ। यस्तो गर्नुहुन्न है।
जाऊ बरु मासु लिएर आऊ है।
ल ल, म मासु लिएर आउँछु ल।
ल ल।
आमा, मासु।
गीत बजाउनु त, नाचौँ।
ल ल।
हो नि खुसी लागेको हो, हो नि हो। यो त हाम्रो छोरीको किन यसरी आएको बोलाइस् के हो त?
बाउले गरेर नि म केटी बनेर आउन परेको नि।
ल, ल, नाचौँ नाचौँ।
सबैको गीत रमाइलो मेला, चेली बेटीहरू सबै छन् भेला, मिठो नि खाछन्, चुरा नि लाछन्, रङ्गी बिरङ्गी साडी नि लाछन्। बुढीले भन्छन् ए मेरो बुढा, ल्याइदेऊ न मलाई नक्कली हिरा, फुल किनेर जाऊ यही रोट, म त जानुहुन्न तिजको बेला, हुन्छ रे त्यहाँ आइमेको भेला, सुन्यौ नि सानो आइमेको बेला, ये आइमेको बेला, आइमेको बेला।
यो कहाँबाट यस्तो?
अघिको केटी बनेर आएको नि म। ओहो।
छोरालाई देखेर बाउ छक्क परे, तर पनि बुढी खुसी भएको देखेर मानेर बाउले केही पनि गरेनन्। अब खुसी साथ तिज मनाउने भनेर सबैजना लागे।
केटी बनाएको। ल ल, बस बस, खा बस। यी मासु ल्याएछ, अब मासु खाने नि ल। गीत बजा, गीत, नाच नाच नाच। गीत नाच। ल ल, नाच नाच नाच।
यही आइमेको भेला, यहाँका चेली शिवको भक्त।
जस्तो भए पनि खानु है, मिठो नमिठो, मिठै मानेर खानु, नमिठो भए पनि। अनि ज्वाइँलाई चाहिँ नलजाउनु है, डर चाहिँ अब भोलि खाउँला, आज ढिलो भयो क्यारे।
राम्रोसित खाऊ है डर। ल ज्वाइँ बाबु, राम्रोसित खानुहोस् है।
हस् हजुर।
ल खानु खानुहोस्।
मिठो छ बाबा।
तर खाना आयो त अनि।
सही हो।
खानाले केटी बनाएछ के अरे, खा खा।
त्यही त मुरो।
तैँले के जान्छ भन्नु नि चाहिँ।
भयो।
खाऊ छिटो, खाऊ खाऊ छिटो खाऊ।
आज अब मिठो नमिठो जस्तो सुकै भए नि सबैजना खुसी साथ खाएर अब तिजको लागि अब नाच्न लागेका छन्। अब मजाले खुसी भएका छन् सबैजना।
हो नि हो, सत्य हो, वर्षमा माइत आएकै हो। हो नि हो, सत्य हो, हो नि हो, सत्य हो, साह्रै रमाइलो भएको हो।
यही तिजको बेला रमाइलो मेला, चेली बेटीहरू सबै छन् भेला, मिठो नि खाछन्, चुरा नि लाछन्, रङ्गी बिरङ्गी साडी नि लाछन्। बुढीले भन्छन् ए मेरो बुढा, ल्याइदेऊ न मलाई नक्कली हिरा, बेला हुन्छ रे त्यहाँ आइमेको भेला, सुन्यौ नि सानो आइमेको।
ल यिनीहरू त खुसी भई तिज मनाउन लागे। अब पालो हजुरहरूको। हजुरहरू पनि यसरी नै रमाइलो गरेर खुसी भई तिज मनाउनु होला है। कसैले पनि ऋण गरेर सहकारीबाट ऋण झिकेर तिज नमनाउनु होला। ऋण गरेर कहिले हामीलाई भोलि फाप हुँदैन र कहिले हामीलाई फाइदा हुँदै हुँदैन। त्यसैले ऋण नगर्नुहोला। यसरी नै आफूसँग जे छ त्यसैमा खुसी भई तिज मनाउनु होला है। सबैजनालाई ह्याप्पी तिज। यो भिडियो मन परेमा कमेन्ट गर्नुहोला। यो भिडियोले दिन खोजेको सन्देश बुझ्नुभयो होला। यसैले यो भिडियोको लागि एउटा लाइक गरेर जानुहोला। हस् त, नमस्ते सबैजनालाई, bye bye, take care, good night, good morning, सबै थोक हजुरहरूलाई बाई बाई।
मिठो नमिठो खानु है राम्रोसित सबैले। ल जय बाबु, राम्रोसित खानुहोस् है।
हस्।
भन्दै भन्दै खानै जान्छ कस्तो।
आमा, के हो यो? के गर्नु जानु लाग्यो लाल पूर्जा?
हट आमा।
ढिलो भयो कि।
आमा, के हो यो? के गर्नु जानु लाग्यो यो लाल पूर्जा?
हट आमा।
आमा यार।
आमा, के हो यो?
के हो आमा यस्तो भन ए।
के हो आमा यस्तो?
ओइ, रात चुप न।
यसलाई गर्न लाग्यो भिडियो।
होइन, यो लाल पूर्जा भन अनि। ओहो, के हो आमा फेरि भन नि मिसले, त्यहाँदेखि बल्ल मिसको टेक आउँछ कि, मिसको मात्रै फेरि आउँछ कि अनि। नमस्कार। ए, नमस्ते है।